च्वातेको मासुसँग खाने हो, मजाले हो नि त गाइस। च्वातेको मासु र भात टक्क खानु पऱ्यो नि त। खाजासाजा खाइयो अघि। दामी च्वातेको मासु भात चाहिँ बवाल खाने हो यसरी।
खेदाउ है, खेदाउ कुखुरालाई।
ल, मरिसक्यो हौ। यहाँ बस न। हामी खाने जाँदैछौँ।
बेलैमा खायो, बेलैमा सुत्यो।
हाम्रो चटपटे, अचार, पकौडा। अनि चटपटे चाखौँ है त, कस्तो भएछ बुढीले बनाएको चटपटे। यो त थम्बनेल क्या।
आमा त स्ट्याचु जत्तिकै, के भन्छ, मूर्ति जत्तिकै हुनुभयो।
हामीले दुई घरलाई दिइसक्यौँ। अनि हामी त लास्टमा खाँदैछौँ है, टक्क लाएर। दामी। भरे च्वातेको मासुसँग भात खाने हो। हामी पकौडा बनाएर खान गइरहेछौँ घरमै होममेड पकौडा। यसरी बनाउने, यसरी चोप्ने, अनि यसरी हाल्ने, टक्क लाएर यसरी हाल्ने, दामी हुन्छ नि त। यो भइसकेको रहेछ। यति बनाइसकेँ मैले ल। यहाँ पनि पल्टाउनु पर्छ यसरी। हामी घरमै बनाउने खाने दामी तरिकाले। हो, त्यो गरेपछि हामी चाहिँ बुढाबुढी बनाउँदैछौँ। यसरी निकाल्ने। म चाहिँ कुकम्यान है। यस्तो गर्दैछ र रातो हुँदैछ। अनि निकाल्ने बेला भयो, रातो रातो थियो। यसरी निकाल्ने। टक्क लाएर यसरी यहाँ राख्ने। यति भइसक्यो। यो निकालिदिन्छु अब यसरी, यसरी राख्ने हो। दामी यत्रो बनिसक्यो आज। आज खाइ नसक्यो भने भरे भोलि खानु काम लाग्छ। दामी हुन्छ नि त यो अचार, बबाल बनाएको छु। गोलभेडाको अचार बबाल बनाएको छु यो, दामी छ। यसरी राखेपछि दामी हुन्छ। आमालाई लगिदिँदैछु यो यति। अहिले आमालाई एकछिन लगिदिन्छु, एकछिनमा थप। अब हामी चाहिँ पकाइसकेर खाने हो। हेलो आमा, उठ्नु। हाम्रो आमा त यस्तो पो छ त, सुताइकन। यो आमाको लागि चाख्नु त कस्तो भएछ ल। कस्तो बनाएछ आमा? मिठो? दामी। अचार चाहिँ?
दामी।
पाकेछ। दामी भयो भन्ने कुरा आएको छ। अनि अब हामी पनि खानेछौँ टक्क लाएर, होइन? दामी। अचार पनि खतरा भएको छ।
दामी।
लु खानु है राम्रोसँग। बनाइसक्यो हामीले एक थाल। आमामा, यो बेच्यो भने त मालामाल हुने रहेछ नि त हौ। यत्रोलाई 20 रुपियाँ भन्थ्यो बजारमा। अनि हाम्रो यहाँ चटपटे बन्न गइरहेछ। अनि अचार भइगयो। अनि हाम्रो मासु पनि पकाउनु गइरहेको छौँ। सुँगुरको मासु, च्वातेको मासु टक्क लाएर। अनि हाम्रो मिसमास हुनेछ आज। यसलाई तताउँदै गर्छु। एकदम खानुपर्ने हुन्छ। यस्तरी खाने हो नि त, फोटो खिच्नु पऱ्यो।
यो दिदी र ऊ के भन्छ यता भान्जीहरू,
यो चाहिँ अब दिदीलाई लगिदिनु पऱ्यो।
दिदी भान्जीहरू भन न।
बुढीले बनाएको दामी छ, लगिदिँदैछु। त्यहाँ माथिल्लो घरमा यहीँ लगिदिनु टक्क लाएर। के गरेको? को हौ? लु
के हो? धन्यवाद।
के हो?
के
के हो हेर त।
घरमै बनाउनु भएको?
अँ खाएर त कस्तो भयो?
Thank you so much. हात यस्तो छ एकछिन यता।
माइजू र मैले चाखेर त कस्तो मिठो भयो त?
मिठो आहा।
हो र? ल खाऊ है ल, टक्क लाएर।
हुन्छ।
यो भात भाइजूलाई उसले खतरा बनाएको आज बाँडिदिँदैछु। ओ पल्लो घरमा भाइजू, हामीले आज यस्तो बनाएको छौँ कि के बनायौँ होला हेर्नु त।
के बनायौ त? ए राम्रो बनाएछौ त अनि।
अन्त कस्तो भयो खाइ हेर्नु त,
मिठो भएछ नै।
एउटा चाख्नु त।
खाउ न त अनि।
दामी भएछ
दामी भएछ।
हो र? के लागेन कि के हो?
सबै कुरा लागेछ।
ए चटपटे।
आमालाई देऊ ल चम्ची।
आमा खाँदै सुत्ने बानी त साह्रो नराम्रो।
हो र।
कस्तो भयो लु चाख्नु?
ए दामी दामी भएछ।
हो र? मिठो छ?
मिठो छ।
मिठो भयो भन्ने कुरा आयो। अब हामी पनि खान गइरहेको छौँ होइन।
खाना खानु।
अनि यता च्वातेको मासु बबाल पाक्दैछ है, खानु पऱ्यो नि त हौ मासु त दामी दामी बनाएर खाने हो। नुन लगाउँछु, दामी खाने हो नि त बनाएर च्वातेको मासुलाई दामी दामी हुँदैछ।
पानी दिएन नि आमा अघि?
दियो दियो दियो। ए पानी।
अब पानी लाइन चाहिँ
अब प्याज लगाउनु पर्ने हुन्छ। प्याज लगाउँछु है, दामी पाक्छ नि त यो। आगोमा पकाएको एकदम मिठो हुन्छ। लाइन छैन है गाइस हाम्रोमा चाहिँ, यस्तै छ, गाह्रो छ। 2-3 दिन भयो लाइन गएको। कोइला गएछ, इन्डियालाई बेचेर खान थाल्यो।
हेर।
हाम्रो चटपटे, अचार, पकौडा
अस्ति लग्यो होइन?
लगिन।
अनि दामी
छैन त अनि।
छैन, पलाएकै छैन, एउटा टुसै छैन।
गइरहेछन्। मजाले
ए।
चटपटे चाखौँ है त कस्तो भएछ बुढीले बनाएको चटपटे।
दामी छ हौ, दामी।
दामी भएछ। आमाले अघि नै खाइसक्नु भयो, अगाडि मैले देखाइसकेको छु अगाडिको भिडियोमा पनि होइन। साह्रै मिठो लाग्यो यो त, बजारमा त यतिको लागि त महँगो पर्छ, तर खानु। मिठो भएछ दामी। यहाँ छ है पुगेन भने आमा। यो त थम्बनेल क्या।
आमा त स्ट्याचु जत्तिकै के भन्छ मूर्ति जत्तिकै हुनुभयो।
हामीले दुई घरलाई दिइसक्यौँ, अनि हामी त लास्टमा खाँदैछौँ है टक्क लाएर। दामी। भरे च्वाटेको मासुसँग भात खाने हो। पहिला पहिला म पनि लुते थिएँ नि त, अनि बाबाआमाले चाहिँ साह्रै रिक्वेस्ट गर्नुहुन्थ्यो, साह्रै मोटायो मोटायो भनेर। अनि काठमाडौँ ललितपुरको नकिपोटमा गएर एक महिना आलु चप यस्तो खाएँ बेलुका बेलुका गएर। एक महिना त मान्छे हलक्क मोटाएको। त्यसपछि अहिले हल्का मोटाएछु, घट्नै गाह्रो मोटाएपछि। सकभर खानपिनलाई कन्ट्रोल गरेर खानु होला, गाह्रो छ त घट्नुलाई त। पेट लागेको छ, पेटको मासु चाहिँ हल्का यत्रो बाक्लो छ, घटाउनु भनेको मरेको घट्दैन। धेर पानी पस्यो कि क्या हो गाइस, वाटर फ्याट भयो कि क्या हो, त्यही भएर गाह्रो छ घट्नुलाई।
अहिले यो पनि खाएर मोटाउनु पर्ने अवस्था जस्तो भइरहेको छ त्यही माथि। खानुमा लागिहाल्छ। खाइसकिएन, यति नै होला। भरे मासु भात पनि खानु पऱ्यो नि त, धेर खायो भने मोटाउँछ नि त। हो नि त आमा?
हो है, अब अघि त गइयो के को।
मार्छु होइन। कुखुराले गाह्रो छ सिकुवामा आएर खालि हग्छ मात्रै आएर।
जा भानु।
यति भयो, आज खाइसकिएन। अब आमाले खानुहुन्छ होला। अब बुढीले पनि कति खान्छन् होइन, अहिले एकछिनमा देखिहाल्नुहुन्छ। नत्र अहिले नै यति नै, आजको भ्लग यति नै भन्न चाहन्छु। अब अर्कोचोटि अब अरू अरू आउँछ, आउनेवालामा चाहिँ हल्का फुल्का बिजी भएर नेट पनि भने जस्तो चलेको छैन, त्यही भएर प्रतीक्षा गर्दै गर्नु होला। च्वातेको मासुसँग खाने हो मजाले हो नि त गाइस, टक्क लगाएर दामी छ नि त। अनि डल्लो खोर्सानी भयो, यहाँ पनि छ खोर्सानी चुनमा लगाएको। दामी दामी दामी। च्वातेको मासु र भात टक्क खानु पऱ्यो नि त। खाजासाजा खाइयो अघि। दामी च्वातेको मासु भात चाहिँ बवाल खाने हो यसरी। दामी।
खेदाउ है, खेदाउ कुखुरालाई।
ल, मरिसक्यो हौ।
के गर्नु आइफेरि अनि।
यहाँ बस न। दामी खाने त आउँदाखेरि।
बेलैमा खायो, बेलैमा सुत्यो।
साह्रै मिठो कुकुरको मासु। दामी।
फेरि आयो।
आज सुँगुरको मासु साह्रै मिठो हौ। आमामामा, खाउँ खाउँ पो लाग्यो। अब त पेटमा अट्दैन, के गर्नु, भोलि खानुपर्ने हुन्छ। बबाल, आजको साह्रै मिठो सुँगुरको मासु बबाल भयो। आजलाई यति नै भन्न चाहन्छु। See you next vlog. Bye bye.